दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई पक्राउ गर्ने तयारीबाट सरकार तत्कालका लागि पछि हटेको खबर बाहिरिएको छ। सहकारी प्रकरणमा संसदीय विशेष छानबिन समितिले गरेको सिफारिसको आधारमा रविलाई पक्राउ गर्ने तयारी गरेको प्रहरीले उनलाई तत्काल पक्राउ नगरे तापनि निगरानी भने गरिरहने बताएको छ। यसअघि आइतबार नै रविलाई पक्राउ गर्ने तयारी स्वरूप प्रहरी रासोपा पार्टी कार्यालय वनस्थलीमा पुगेको थियो, तर त्यहाँको भिड र उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै रविलाई पक्राउ गर्ने कार्य अहिलेलाई होल्ड गर्न र रविमाथि निगरानी गर्न भने नछोड्न प्रहरीलाई राजनैतिक निर्देशन आएको स्रोतले दावी गरेको छ। पक्राउ गर्नु पूर्व पर्याप्त आधार र पक्राउ परेका छविलाल जोशीको बयानलाई आधार मान्ने प्रहरीको तयारी रहेको छ। यता रवि लामिछानेलाई पक्राउ गर्न लागि भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्ताको काठमाडौँको केन्द्रीय कार्यालयमा र पोखराको शहीद चोकमा विरोध प्रदर्शन गरिएको छ। सभापति लामिछाने पक्राउ पर्ने आंकलन पार्टीका नेता कार्यकर्ताहरूले गरिसकेको अवस्थामा लामिछानेमाथि राजनैतिक पूर्वाग्रह साधेर फसाउन खोजिएको भन्दै पोखरामा उनका समर्थकहरूले विरोध गरिरहँदा नजिकै जिल्ला प्रशासन कार्यालय कास्की बाहिर सहकारीको बचत गोर्खा मिडिया मार्फत लामिछानेले दुरुपयोग गरेको भन्दै सूर्यदर्शन सहकारी पीडित बचतकर्ताले भने रवि लामिछानेलाई पक्राउ गर्न माग गर्दै प्रदर्शन गरेका छन्। त्यसो त सत्ता साझेदार दल नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेताले नै रविलाई पक्राउ गर्ने योजना तत्काललाई होल्ड गर्न प्रहरी नेतृत्वलाई निर्देशन दिएको बताइएको छ। तर लामिछानेका व्यापारिक साझेदार रहेका छविलाल जोशी बन्जाडे पक्राउ परेपछि रासोपाले उपलब्ध नेता कार्यकर्तालाई पार्टी कार्यालयमा जम्मा हुन सन्देश पठाएको थियो। यसअघि गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई, प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशीको हस्ताक्षर चल्ने गरी खोलिएको खातामा विभिन्न सहकारीबाट 65 करोड बढी रकम ल्याएर खर्च गरिएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। प्रहरीले आइतबार नै पूर्व डीआईजी जोशीलाई पक्राउ गरेको थियो। जोशी विदेश भाग्ने आशंकापछि तत्काल जरुरी पक्राउ पूर्जी जारी गरेर नियन्त्रणमा लिएको हो। उनलाई अनुसन्धानका लागि प्रहरीले अदालतबाट 5 दिनको समय पाएको छ। यस्तै छविले प्रारम्भिक बयानमा जीवी र रवि नै प्रमुख जिम्मेवार रहेको बताएका छन्। उता राष्ट्रसंघको महासभामा सहभागी हुन प्रधानमन्त्री तथा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर पनि ग्रिसतर्फ उडेकाले उच्च नेतृत्वहरू समेत देश बाहिर रहेकाले उचित राजनैतिक परामर्श गरेर मात्रै रविलाई नियन्त्रणमा लिने तयारी प्रहरीले गरेको छ। जोशीले बयानमा रविलाई पेले गिरफ्तारी थप सहज हुने प्रहरीको उच्च स्रोतको भनाइरहेको छ। त्यसैगरी गृहमन्त्री रमेश लेखकले पनि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाटै प्रतिवेदन कार्यान्वयन गर्न लिखित निर्देशन आएपछि प्रहरी प्रधान कार्यालयलाई प्रतिवेदन कार्यान्वयन गर्न पत्र पठाइएको बताएका छन्। उनले प्रतिवेदन कार्यान्वयनको प्रक्रिया अगाडि बढिसकेको जोशी पक्रौले पनि देखिने र रवि विदेश नभाग्ने भन्दै उनीमाथि पनि प्रहरीले कारवाही अघि बढाउने बताएका हुन्। हुन पनि हो, रवि स्वयंले पनि आफू नडराउने, नभाग्ने तथा छानबिनमा सघाउने बताएका छन्। तर उनलाई निगरानी गरिरहन गृह मन्त्रालयले प्रहरीलाई निर्देशन दिएको छ। यता रविले भने केपी शर्मा ओली नेतृत्वको सरकार अधिनायकवादको बाटोमा लागेको आरोप लगाएका छन्। आइतबार राति पार्टी कार्यालयमा भेला भएका समर्थकलाई सम्बोधन गर्दै उनले आफूलाई पक्राउ गर्ने तयारीमा सरकार लागेको आरोप लगाएका हुन्। लामिछानेले भनेका छन्, मैले बुझे अनुसार कुनै पनि त्यस्तो तयारी गरेको छैन, पक्राउ पूर्जी जारी गरिएको छैन भनिएको छ, तर सरकारको विश्वास गर्ने अवस्थामा तयार छैनौं। रविले कार्यकर्तालाई सत्यको पक्षमा उभिन आग्रह गर्दै भनेका छन्, व्यक्ति रवि लामिछानेका लागि होइन, सत्यका लागि, न्यायका लागि लड्न तयार हुनुहोस्। कसैको राजनीति जोगाउनका निम्ति मलाई बलि चढाउन नखोज्नुहोस्। आँट भए आऊ, तर मलाई षड्यन्त्र गरेर होइन, चुनाव लडेर जित्नुहोस्। यस्तो षड्यन्त्र गरेर होइन, गल्ती गर्ने भागेर बसेका छन्, म त यहाँ शिर ठाडो गरेर बसिरहेको छु। मैले सरकारलाई स्पष्ट भनेको छु, मलाई तपाईको अनुकम्पा चाहिँदैन, तपाईहरूको दया चाहिँदैन। मैले कहाँ जानुपर्ने हो अनुसन्धानका लागि जानुपर्ने, म तयार छु, उनले भनेका छन्। कसैको राजनीति बचाइदिनका लागि मैले बलि चढिदिनुपर्ने भन्दै उनले प्रश्न समेत गरेका छन्। उनले भनेका छन्, मैले हिजो पनि भनेको थिएँ, मलाई कहाँ लानुहुन्छ लैजानुहोस्, म जहाँ पनि जान तयार छु, छानबिनका लागि सघाउन। उनले आफू हिजो पनि अन्यायको शिकार भएको भन्दै आफूले कानून मान्ने, अनुसन्धानमा सघाउने, आफूले केही नबिराएको र नडराएको तर अन्याय नसहने उद्घोष गरेका छन्। सबैलाई हेक्का रहोस् कि रवि लामिछाने मान्छे बेचेर राजनीतिमा आएको होइन, बेचिएका मान्छेलाई बचाएर राजनीतिमा आएको हो। उनले आफू नभागेको भन्दै भनेका छन्, म भागेको छैन, गल्ती गर्ने भएका छन्, तर सरकारको यो कदममा शंका छ, अन्याय गर्न पाइँदैन, हुन त सरकारको भरोसा छैन, यसरी सानो पार्टीबाट डराएको सुहाएन। यहीबीच रासोपाले सभापति रवि लामिछानेको समर्थनमा पोखरामा प्रदर्शन गरेको छ। सोमबार सहकारी पीडितको न्यायलाई अघि सारेर उनीहरूले रविको बचाउमा प्रदर्शन गरेका हुन्। जिल्ला प्रशासन कार्यालय अगाडि रासोपाका नेता कार्यकर्ताहरू भेला भएर सहकारी पीडितलाई न्याय दिन सरकारसँग माग गरेका छन्। रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गर्ने हल्ला सुनेर रासोपाका नेता कार्यकर्ताहरू पोखरामा भेला भएका हुन्। उनीहरूले सहकारी पीडितलाई न्याय दे, फासिस्ट सरकार मुर्दाबाद, राजनैतिक प्रतिशोध बन्द गर जस्ता नारा लगाएका छन्। कार्यक्रमका वक्ताहरूले रविलाई सरकारले फसाउने षड्यन्त्र गरेको भन्दै त्यसको प्रतिवाद गर्ने उद्घोष पनि गरेका छन्। उनीहरूले कांग्रेस उपसभापति धनराज गुरुङलाई कारवाहीको माग समेत गरेका छन्। त्यससँगै पोखरामै सहकारी पीडितहरूले भने रविलाई पक्राउ गरी कारवाही गर्न माग गरेका छन्। उनीहरूले रवि विरुद्ध समेत नाराबाजी गरेका थिए।